आजदेखि दुई कम्पनीको आइपिओ खुल्दैछ। कुन कुन कम्पनीको आइपिओ हो र कति कति किता एप्लाई गर्ने भनेर त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो कम्पनी रहेको छ याम्बालिङ हाइड्रो पावर लिमिटेड। यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। आज वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्म यो आइपिओ बिक्री खुल्ला गरिनेछ र कम्पनीले सर्वसाधारणको लागि 17,43,000 किता सेयर छुट्याएको छ। प्रति किताको सेयर 100 रुपियाँको दरले भर्न मिल्नेछ। सेक्टर हाइड्रो पावरमा पर्छ र issue manager Muktinath Capital Limited राखिएको छ। यो आइपिओमा 10 किता मात्र भर्नुहोला, त्योभन्दा धेरै भरेर काम छैन। त्यसै गरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ, यो पनि आजदेखि खुलेको हो। आइपिओ खुलाउने कम्पनीको नाम रहेको छ एप्रेस कलर लिमिटेड। कलर कम्पनीको पहिलोचोटि खुलेको आइपिओ हो। यो चाहिँ वैदेशिक तर्फको लागि रहेको छ र वैदेशिक तर्फ सकिएपछि मात्र सर्वसाधारणको लागि खुलाउनेछ। वैदेशिक तर्फको लागि आज वैशाखको 16 गतेदेखि 22 गतेसम्म आइपिओ खुल्ला बिक्री गर्नेछ र कम्पनीले वैदेशिक तर्फको लागि भनेर 79 किता सेयर छुट्याएको छ। प्रति किताको सेयर 100 रुपियाँको दरले भर्न मिल्नेछ। सेक्टर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पर्छ। इस्यु म्यानेजरको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई राखिएको छ। यी दुई कम्पनीले खुलाएको आइपिओमा एउटामा सर्वसाधारणहरूको लागि खुल्ला गरिएको छ भने अर्कोमा वैदेशिक रोजगारमा जानुभएको व्यक्तिहरूको लागि आइपिओ खुल्ला गरेको छ। यी दुवै कम्पनीहरूको आइपिओमा चाहिँ 10 किता मात्र एप्लाई गर्नुहोला र यसपछि पनि अन्य थुप्रै कम्पनीहरूको आइपिओ खुल्दैछ। सबै अपडेट थाहा पाउनको लागि जब इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला। यदि टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकलाई फलो पनि गर्नुहोला।